हो, बालेन सरको झापामा ल्यान्ड भएन रे हो सर।
हजुर,
बालेन शाहको हेलिकप्टर झापामा ल्यान्ड भएन रे मैले।
अरू कोही मलाई सोध्ने इच्छा छ सोध्नु न, फेरि दोहोऱ्याएर किन गर्नु? हजुर, अब यस्तो छ, समाचार नबन्ने कुरा नि समाचार बन्छ कहिलेकाहीँ, होइन? अब एक भोट हाल्नको लागि दसौँ लाखको हेलिकप्टर प्रयोग गर्ने प्रवृत्ति, नेताहरू भ्रष्ट भए खर्चिल भए भनेको कुरा बालनजी लगायतका नेताले दोहोऱ्याएकै छन्। अहिलेको तपाईँ समीक्षा गर्नुहोला। अब नर्मल्ली चुनाव उठेको उम्मेदवार आफ्नो निर्वाचन क्षेत्रमा जाँदा मौसमले साथ नदिएर ल्यान्ड नहुनु भनेको चाहिँ अनलक भनिन्छ हाम्रोतिर चाहिँ। त्यही भएर यो चाहिँ बालनजीको लागि ठुलो अनलक हो भन्ने लाग्छ।
अब हजुरको उम्मेदवारी छ, जित सुनिश्चित भएको छ झापा क्षेत्र नम्बरबाट हजुरको?
झापा 2बाट, झापा 2,
झापा रे भक्तपुरबाट।
झापा 5।
झापा 5बाट अध्यक्षज्यूको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
हाहु भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ, हजुरको सुझाव के छ?
अब नीति बिना, सिद्धान्त बिना, विचार बिना, राजनीति बिना, कुनै भिजन बिना, दृष्टिकोण बिना, विकास र समृद्धिको कुनै योजना बिना साथीहरू आएका छन् र खुल्लम खुल्ला बहस गरेर छलफल गरेर भोट माग्न नसकेर चुपचाप फलानु चिन्हमा छाप भन्दैछन्। अब यो चाहिँ जनताले स्वीकार्दैनन्, किनभने नीति, सिद्धान्त, विचार, समृद्धि, विकास, युवाहरूको रोजगारी लगायतको विषयमा चाहिँ नेकपा एमाले विगतमा गरेको योगदान अहिले पनि सही मूल्य मान्यता, सामाजिक न्याय, विकास, समृद्धि र लोकतन्त्रको लागि एमाले देखाएको व्यवहार र भूमिका, यी सबै कारणले गर्दा चाहिँ ढुक्कका साथ एमालेलाई सूर्यमा छाप भन्ने अभियान चाहिँ देशव्यापी राम्रै चलेको छ।
अब एमाले पहिलो पार्टी बन्ने पक्का हो?
निश्चित रूपमा एमाले सकेसम्म बहुमत ल्याउने आधार खडा भएको छ। यदि भएन भने पनि पहिलो पार्टी बन्ने कुरा त सुनिश्चित छ।
तपाईँकै क्षेत्रबाट उम्मेद्वार यही भक्तपुर 2बाट अथवा तपाईँको अध्यक्ष केपी शर्मा ओलीले नै यही क्षेत्रबाट मतदान गर्नुभयो त सकभर तपाईँले नै मतदान गर्नुभयो होला, कस्तो फिल भइरहेछ अध्यक्षले नै तपाईँले मतदान गर्दा?
अनि मेरो लागि त्यो गौरवको कुरा हो नि। मेरो पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्रीको रूपमा पार्टीले निर्णय गरेको व्यक्तित्वले मेरो निर्वाचन क्षेत्रमा आएर मलाई मतदान गर्ने एउटा जुन अवसर अथवा सौभाग्य मैले प्राप्त गरेको छु, यो चाहिँ मेरो लागि एउटा गौरवको विषय हो।
उहाँको बेला जुन यहाँ भिडभाड देखियो, उहाँलाई देख्नलाई तछाड मछाड जुन गरिरहनु भएको थियो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब केपी शर्मा ओलीजी भनेको नेपालको राजनीति एउटा आइकन हो, एउटा निकै आकर्षणको केन्द्र हो उहाँ। उहाँलाई हेर्नको लागि आम जनसमुदाय र आम मतदाता चाहिँ निकै धेरै आकर्षित छन् र मिडियाहरूको पनि निकै ठुलो चासो छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सबै मिडिया साथीहरू जुन ढङ्गले आइदिनु भएको छ, म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र केपी ओली कसैले नचाहँदैमा उहाँको मान शान अथवा उहाँको क्रेज घट्छ भन्ने मलाई लाग्दैन। उहाँ नेपालको राजनीतिको समकालीन नेता मध्येमा सबैभन्दा उत्कृष्ट, सबैभन्दा चर्चित एउटा राजनेताको छवि र व्यक्तित्व भएको नेता हुनुहुन्छ।
तपाईँले मतदान गर्नुभयो कि गर्नुभएन?
मैले गरेँ।
चुनावपछि तपाईँलाई यसरी देख्न पाइन्छ कि 5 वर्षै कुर्नुपर्ने हो?
म सधैँ जनताको बिचमा घुलमिल भएकै नेताको रूपमा पर्दछु र मैले चाहिँ नि चाहे दुःखको घटना पर्दा, सुखको घटना पर्दा व्यक्तिगत ढङ्गले पनि मतदाता र जनताको घरमा जाने नेताको रूपमा पर्छु भने यहाँका विकास निर्माण र सामाजिक सरकारका हरेक विषयमा चाहिँ मैले पहल लिने, समस्या आउँदा समाधान गर्ने भएको हुनाले मलाई लाग्छ सर्वे गर्नुभयो भने चुनाव जित्दा पनि हार्दा पनि सबभन्दा धेरै जनताको बिचमा जाने नेता म पर्छु। चाहे भूकम्पको बेला म चुनाव पराजित हुँदा पनि सबभन्दा धेरै जनताको बिचमा पुगेँ, कोभिडको दौरानमा पनि सबभन्दा धेरै जनताको बिचमा पुगेँ। विकास निर्माण गर्नको लागि टोल टोलमा समिति बनाउनेदेखि लिएर संयोजन गर्नेदेखि लिएर हरेक कुरा म पुगेको छु। त्यसो भएको हुनाले म चाहिँ नि सधैँ जनताको बिचमै हुन्छु।
मतदान हुन्न हुन्न भन्दा भन्दै भन्दा भन्दै फागुन 21 गते मतदान भयो, सरकारलाई के छ तपाईँको सन्देश?
अब मतदान हुँदैन भन्नुको पछाडि दुई तिनवटा कारण थियो। एउटा यो संसद विघटनको विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन मुद्दा टुङ्गो नलागेको कारणले सर्वोच्चमा जहिले पेशी चढ्छ तहिले संसद पुनर्स्थापना हुन्छ भन्ने हाम्रो कुरा थियो। 5 वर्ष अगाडि केपी ओलीले संसद विघटन गर्दा निरङ्कुश हुनुभयो, अधिनायकवादी हुनुभयो भन्दै पार्टी फुटाउँदै 5 दलीय गठबन्धन बनाउँदै नेकपा एमाले कमजोर बनाएर 37 दिनभित्र अदालतले चाहिँ तीव्र सुनवाई गरेर अग्राधिकार दिएर फैसला गरेको थियो। यसपालि चाहिँ फागुन 21 गते चुनाव, 6 महिना पछाडि फागुन 22 गते तारिक तोके पछाडि अन्तिम आवरमा चुनावी माहौल जनताको बिचमा आएको हो। अब त्यसको अलावा सेनाको परिचालनको जुन निर्णय गर्यो फ्रन्ट लाइनमा पहिलोचोटि, त्यो चाहिँ नि के हुने हो कस्तो हुने हो भन्ने शङ्का अहिले पनि जनताको बिचमा थियो। तर अहिलेसम्म सेनाको गतिविधि ठिकै छ। ओखलढुङ्गा, सर्लाही लगायत कतिपय जिल्लाहरूमा त झडप भएको भन्ने कुरा हामीले सुनेका छौँ। जे होस्, अब चुनाव चाहिँ सुशीला कार्कीजीले अलि राम्रै कमान्ड लिएरै गर्नुभयो भन्ने लाग्छ, होइन?
अझ पनि मतदान प्रक्रिया पछाडि बुथहरू चाहिँ मतपेटिकाहरू लैजाने क्रममा चाहिँ दलको प्रतिनिधिहरूलाई सहभागी नगर्ने कतिपय बुथहरूमा, मतदान केन्द्रहरूमा छलफल भइरहेको कुरा बुझेका छौँ। त्यस्तो चाहिँ नगरोस् भन्ने म निर्वाचन आयोगलाई र सरकारलाई आग्रह गर्न चाहन्छु। मतपेटिका र दलका प्रतिनिधिहरूको बिचको चाहिँ नि सम्बन्धलाई टुटाउने कुरामा चाहिँ कुनै पनि मतदान केन्द्रमा चाहिँ निर्वाचन आयोगले पनि नगरोस्, सरकारले पनि नगरोस्, सेना प्रहरीले पनि नगरोस्। सबै दलका उम्मेदवारका प्रतिनिधिहरू चाहिँ मतपेटिकासँग उनीहरूको प्रत्यक्ष निगरानी हुने वातावरण चाहिँ भइरहोस् भन्ने कामना गर्न चाहन्छु। त्यस्तो भयो भने निर्वाचनको वैधानिकतामाथि धेरै प्रश्नहरू उठ्ने छैनन्।
धन्यवाद।